नमस्कार, म सरोज बहादुर थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै अफिसियल युट्युब च्यानल सरोज गुजर थापा। अहिले म विजयपुरमा म आफ्नो ड्युटीमा छु। अहिलेको दिनको तपाईँको 2:30 लगभग 3 को पनि बजेको छैन। दिनमा हेर्नुहोस् हजुर, यस्तो पसिना परेको हेर्नुहोस् त हजुर। तपाईँले यति विधि बाटो अघि थोरै अगाडि आउँदा तपाईँ पानी परेको थियो, गडबडी भएको थियो। अहिले यस्तो विधि असिना परेको हेर्नुहोस् त। यहाँ देखिएको यो सबै सेतो असिना हो है हजुर। हजुरले पानी भन्नु होला फेरि। ल हेर्नु, यो पुरै असिना हो, सबै असिना। ल हेर्नुहोस्। हेलो नमस्कार हजुर सम्पूर्णमा। म आज धेरै पछि भिडियोमा देखिँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानललाई। देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो विधि पानी परेको थियो विजयपुरमा, असिना पनि यस्तो विधि छ। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। हिजो तपाईँको पानी मात्रै परेको थियो भने आज असिना पनि आएको छ। तपाईँले देख्न सक्नुहुन्छ भित्र पनि यत्रो विधि असिना परेको पसेको छ है। बाहिर बरन्डामा असिना पर्न रोकिएको छैन हेर्नुहोस् हजुर। केही समय असिना पर्न रोकिएको थियो भने फेरि सुरु भएको छ असिना पर्न, बाक्लो असिना परेको छ।
केही समय अगाडि अलिकति ठुलो असिना परेको थियो भने अहिले थोरै सानो परिरहेको छ। असिनाको क्रम झम्टी झम्टी आउने जस्तै भइरहेको छ। यो ठुलो खादमा अहिले असिना चाहिँ धेरै कम भयो। हजुरहरूले देख्न सक्नुहुनेछ हल्काफुल्का खाल्टाखुल्टी छन्। यो पानीले गर्दाखेरिमा भरिएको अवस्था छ। खाल्टाखुल्टी सँगसँगै तपाईँको यो कुलो, सानो कुलो, यो हाइवेको कुलो हो यो। त्यसमा तपाईँको सायद त्यहाँ थुनिएको छ होला। त्यो पानी ठुलो आएको अवस्थाले म गर्दाखेरिमा तपाईँकोलाई चाहिँ त्यहाँ लाइभ भिडियो देखाउन त्यहाँ जान त्यहाँ म अहिले असमर्थ छु। देख्न सक्नुहुन्छ तपाईँ त्यहाँ थुनिएको यत्रो बिच यता बाहिर आइसकेको छ पानी। त्यो नलकुलो हो, सानो नलकुलो, हाइवेको आडैमा रहेको नलकुलो। यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँले यो पानी यो कुलोबाट बाहिर आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। अघिको भन्दा झन् ठुलो पानी परेको छ, तपाईँले देख्न सक्नुहुनेछ। ठुला थोपा परेका छन्।